नायिका आँचल शर्माको फागुनमा विवाह, पूजाको भने फागुनमा फिल्म रिलिज। अब पूजाको आकाशसँग कहिले हुन्छ त विवाह? नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई पलवान टिभीमा। हामी नेपाली फिल्म सम्बन्धी हरेक कुनाबाट विश्लेषण गर्ने गर्दछौँ। यदि तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नेपाली चलचित्रकी नायिका पूजा शर्माको फागुनमा फिल्म रिलिज भने आँचलको भने फागुनमै विवाह, यी दुवैको विवाह एकैसाथ हुन किन सकेन त? आउनुहोस्, आज हामी विशेष रिपोर्ट लिएर आएका छौँ। अब ढिला नगरिकनै सुरुवात गरौँ। सुरुवातमा कुराकानी गरौँ चलचित्रकी नायिका आँचलबाट। नायिका आँचल शर्मा र उनका प्रेमी उदित श्रेष्ठको फागुनमा विवाह हुने तयारी भएको छ। आँचल र उदित प्रेम सम्बन्धमा रहेको एक वर्ष भइसकेको छ। नायिका शर्माले उदितसँगको प्रेमलाई लुकाउन चाहनिन्, त्यसैले उदितसँगको भेट भएको केही समयमा नै उनी दुवैले सम्बन्ध खुलाएका थिए। आँचल र उदित अहिले सामाजिक सञ्जालमा प्रेमबद्ध रूपमा छाइरहेका छन्। एकले अर्काको तारिफ गर्नेदेखि प्रेममा डुबिरहेको कुरा पनि आँचलले उदितकै अगाडि भनिरहेकी छिन्। आँचल र उदितको भेट एक कार्यक्रममा भएको थियो। यसपछि उनीहरू नजिक भएका थिए र अब विवाहसम्मको तयारीमा पुगिसकेका छन्। आँचल भने उदितसँगको प्रेमलाई अनपेक्षित भन्न रुचाउँछिन्। उनले इन्स्टाग्राममा लेखेकी छिन्, सबैभन्दा प्यारो प्रेम अनपेक्षित हुन्छ। आँचल र उदितको भेट भने संयोगले भएको थियो। सायद प्रेम सम्बन्धलाई सबैभन्दा राम्रो भनिरहेकी छिन्। त्यसैले अब यी जोडीको फागुनमा विवाह हुने कुरा आएको छ। हेरौँ यो जोडीको विवाह कहिले हुन्छ त। अब दर्शकले चाँडै नै विवाह चाहने अर्को जोडीको नाम हो पूजा र आकाश। नेपाली फिल्म इन्डस्ट्रीकी सुपर नायिकाको नाम हो पूजा शर्मा। उनी पूजा शर्मा अहिले नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 को भरपूर तयारीमा छिन्। यो चलचित्र फागुनको 23 गते प्रदर्शनमा आउने भएको छ। त्यसैले पनि पछिल्लो समय नेपाली चलचित्रकी नायिका पूजा शर्मा प्रेममा भन्दा पनि यति बेला पलसँग नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रचार प्रसार अर्थात् नेपाली फिल्ममै व्यस्त रहेकी छिन्। म यस्तो गीत गाउँछु तपाईँ पूजा र पललाई चलचित्रमा देख्न सक्नुहुनेछ। यसै लगतै पूजा र आकाशको चलचित्र पनि आउने भएको छ। पूजा र आकाशलाई दर्शकले चाँडै नै फिल्म इन्डस्ट्री अर्थात् स्क्रिनमा मात्र होइन, प्रत्यक्ष रियल लाइफमा पनि देख्न खोजिरहेका छन्। पूजा र आकाशको तपाईँले भर्खर मात्र पनि पोइपर्यो काली चलचित्र हेरिसक्नु भएको छ। यो चलचित्रलाई तपाईँले कसरी लिनुभयो र अब नेपाली चलचित्र पूजा र आकाशका कस्ता कस्ता देख्न चाहनुहुन्छ? पूजाले नेपाली फिल्ममा प्रदीप खड्का र पल शाहसँग गरेका फिल्महरू भन्दा आकाश र पूजाको नै मनपर्छ कि तपाईँहरूलाई पल र प्रदीपसँगको मनपर्छ, त्यो पनि कमेन्ट गर्नुहोला। हामी नेपाली फिल्मको बारेमा कुराकानी गरिरहेका छौँ, तपाईँ आफ्नो प्रतिक्रिया हामीलाई व्यक्त गर्नुहोला। यो वर्ष पूजा र आकाशको विवाह हुने सम्भावना त्यति देखिएको छैन। नेपाली फिल्मको बारेमा अपडेट लिनका लागि हामी सँगै रहनुहोला। तपाईँ र हाम्रो भेट भने अर्को भिडियोमा हुनेछ। हवस् त, नमस्कार।